यदि गभर्मेन्टले चाह्यो भने जनताको सम्पत्ति र पर्चेजिङ पावर ओभरनाइट ड्रास्टिकली कम गराउन सक्छ, legally, forcefully or in the name of saving the economy. If that sounds extreme, the event in 1933 will show you exactly how it happened. यो इभेन्ट युएसको हो, तर सबै कन्ट्रीमा तपाईँ यसलाई रिलेट गर्न सक्नुहुन्छ। 1933मा अमेरिकामा भएको एउटा घटना आजसम्म सुन्दा मानिसहरू सक्ड हुन्छ। युएस गभर्मेन्टले अचानक साधारण जनताहरूलाई मोनिटरी गोल्ड राख्न इलिगल बनायो, not to trade it, not to hoard it, simply to possess it. Deadline पछि गोल्ड कोइन, बुलियन्स वा गोल्ड सर्टिफिकेट्स राखेमा $10,000 फाइन। आजको समयमा यो लाख हुन्छ र 10 वर्षसम्म जेल हुन सक्थ्यो। एकै रातमा अमेरिकी जनतालाई आफ्नो पुरानो रियल वेल्थ गोल्ड सरकारलाई बुझाउन बाध्य बनायो र बदलामा पेपर डलर थमाइयो। Imagine being told that the assets you trusted, saved, or maybe inherited from your grandparents was suddenly illegal for you to hold. And this wasn't a scam or rogue operation. It was government policy written into law from the highest office in the land. यो कसरी र किन भयो, त्यो बुझ्नको लागि we have to go the darkest days of the Great Depression. 1929देखि 1933सम्म आउँदा अमेरिकाको इकोनोमी एकदमै बर्बाद भइसकेको थियो। चारजनामा एकजनासँग जब थिएन। हजारौं ब्याङ्क्स बन्द भइरहेको थियो। फ्याक्ट्रिजहरू साइलेन्ट थियो र मानिसहरूसँग भएको अलिअलि पैसा पनि सकिरहेको थियो। ब्याङ्किङ सिस्टम कोल्याप्स भइरहेको थियो, किनकि मानिसहरूले आफ्नो गोल्ड डिमान्ड गरिरहेका थिए। त्यो बेला युएस डलर गोल्ड स्ट्यान्डर्डमा थियो, मतलब गोल्डले ब्याक्ट गरिएको थियो। प्रत्येक पेपर डलर 20.67 पर आउन्स गोल्डमा एक्सचेन्जेबल थियो। फेयर बढेपछि सबैजना पेपर डलर दिएर आफ्नो रियल गोल्ड निकाल्न ब्याङ्कतिर जान थाले। गोल्ड रिजर्भ सकिन थाल्यो र पुरै फाइनेन्सियल सिस्टम कोल्याप्स हुन थाल्यो। मार्च 1933मा एफडिआर फ्रेङ्कलिन डेलानो अमेरिकाको राष्ट्रपति बने। देश कोल्याप्सिङ अवस्थामा थियो, त्यस कारणले प्यानिक रोक्न बोल्ड स्टेपको आवश्यकता थियो, समथिङ ड्रामेटिक। मार्चपछि एक महिनामै अप्रिल 5मा उनले एक्जिक्युटिभ अर्डर 6102 साइन गरे। यसले नागरिकलाई आफ्नो गोल्ड सरकारलाई वा फेडरल रिजर्भ ब्याङ्कमा सरेन्डर गर्न बाध्य बनायो। बदलामा फिक्स्ड रेटमा पेपर डलर दिइयो। On paper, government said it was trying to stabilize the system, stop hoarding and give the Federal Reserve the power to expand the money supply. But in reality, यो मोडर्न हिस्ट्रीको सबैभन्दा ठुलो फोर्स्ड वेल्थ ट्रान्सफर थियो। धेरै मान्छेहरूले सुरुमा यो नियम नमाने जस्तो गरे, तर पेनाल्टिज थेग्नै नसक्ने थियो। केहीले लुकाए, गहना बनाए, बारीमा पुरेर राखे, तर ती सबै
माइनोरिटीहरू मात्रै थिए।
त्यसपछि ट्विस्ट आयो। 1934मा गोल्ड रिजर्भ एक्ट आयो। सरकारले गोल्डको प्राइस 20.67 डलरबाट $35 पर आउन्समा बढाइदिए। जनतासँग भएको सबै गोल्ड सरकारले फोर्सफुली लिइसकेको थियो र त्यसको बदलामा 20.67 पर आउन्सको हिसाबले पेपर डलर दिएको थियो। र अब यो मुभले डलरको भ्यालु लगभग 40%ले घट्न गयो। सरकारले नागरिकबाट पुरानो रेटमा गोल्ड लियो अनि त्यसको भ्यालु तुरुन्तै बढाइदियो। रिजल्ट के भयो भने सरकारले रातारात बिलियन्स कमायो र अर्डिनरी अमेरिकन सिटिजन्सको पर्चेजिङ पावर रातारात 40%ले घट्यो। This wasn't just a policy change, it was a financial reset. By seizing gold and breaking the direct link between citizen and real money, the government freed itself from the limits of the classical gold standard. Paper dollar were no longer backed by a promise of gold, only by government authority. The system now has a power to print, expand credit, rescue banks, and spend far beyond what gold reserve would have allowed. यसबाट फाइदा कसलाई भयो? फर्स्ट, गभर्मेन्टलाई। गोल्ड रिभ्यालु गर्दै बिलियन्स कमायो, न्यू डिल प्रोग्राम फन्ड गर्यो। डाइरेक्ट रूपमा ट्याक्स बढाउनु परेन, किनकि डिप्रेसनको बेलामा त्यो इम्पोसिबल थियो। तर इन्डाइरेक्ट रूपमा जनताको पर्चेजिङ पावर 40%ले घटाउनु त्यो एक किसिमको ट्याक्स नै हो। सेकेन्ड, ब्याङ्किङ सिस्टमलाई फाइदा भयो। सिटिजनको गोल्ड फेडरल रिजर्भमा गयो, कन्फिडेन्स रिबिल्ड भयो, सिस्टम एक प्रकारले फेल्ड सेभर्सको सम्पत्तिले नै रिबिल्ड भयो। र थर्डमा फाइदा हुनेमा वेल्थी र वेल कनेक्टेडहरू थिए। तिनीहरूमध्ये धेरैलाई यो कुराको जानकारी पहिल्यै भइसकेको थियो। कतिपयले गोल्ड विदेश पठाए, रेयर कोइन्स वा ज्वेलरीमा कन्भर्ट गरे जुन इक्जेम्प्ट थियो।
तर साधारण जनताहरूले यस्तो एसेट्स पाउँदैनथे। एन्ड the real loser को भयो? साधारण जनताहरू। People who believed in hard savings, who trusted gold as a safe store of value, found themselves forced into a system where their money could now be devalued by political decisions. Their gold was taken at one price and revalued upward once when it was no longer theirs. Their purchasing power fall and they had no choice in the matter. यो इकोनोमिक मात्रै नभएर साइकोलोजिकल सिफ्ट थियो। यो लेसन थियो कि क्राइसिसको बेलामा rules of money can be rewritten overnight. Contract override हुन सक्छ, एसेट रिस्ट्रिक्टेड हुन सक्छ र सिस्टम बचाउन इन्डिभिजुअलको सम्पत्ति सेक्रिफाइस गरिन्छ, जसको त्यो कुरामा केही गल्ती नै हुँदैन। फास्ट फरवर्ड टुडे गर्ने हो भने प्याटर्न बदलेको छैन, मेथड मात्रै आधुनिक भएको छ। 2008मा युएस गभर्मेन्टले गोल्ड सिज त गरेन, तर ट्याक्स पेयर मनीले ब्याङ्कलाई बेल आउट गर्यो। 2013 साइप्रसमा जनताको ब्याङ्क एकाउन्ट फ्रिज गरेर ब्याङ्कलाई बेल आउट गर्यो। In 2020, massive money printing inflated asset price but eroded wages and savings. So आजको मोडर्न भर्जन अफ वेल्थ एक्सट्र्याक्सनमा पब्लिक रेड्स वा कन्फिस्केसन्स अर्डरको युज गरिँदैन, मोनिटरी पोलिसी युज गरिन्छ। इन्फ्लेसन आफैमा एक किसिमको साइलेन्ट ट्याक्स हो, जसले बिस्तारै बचतकर्ताहरूको सम्पत्ति सिस्टममा ट्रान्सफर गर्ने काम गर्छ। यो भिडियोको फाइनल लेसन के हो भने 1933को घटना गोल्डको मात्रै कथा होइन। यो एउटा रिमाइन्डर हो कि money is not fixed. Its rules are not natural laws. They are decisions made by those in powers. Pressure बढ्यो भने रुल्स फेरि बदलिन सक्छ र डिसिजन जहिले पनि गभर्मेन्ट, ब्याङ्किङ सिस्टम र इन्फ्लुएन्स भएको मान्छेहरूको फेभरमै हुन्छ। So the next time someone says your money is safe, remember that safety depends on trust in a system that has already changed its rules before and could change them again. Real financial awareness means knowing the difference between wealth that can be altered by policy and wealth that can stand outside it. History doesn't repeat exactly, but it reveals patterns. And 1933 is one of the most cleanest example of how government act when the system is under threat. Knowing that history is the first step forward, protecting yourself not with fear but with understanding. Thanks for watching.